अब ढाल्टामा यहाँ त हाम्रो डन्डी पहिला थियो, तर म जिल्लाको अध्यक्ष हुँदाखेरि हाम्रो सुपर जोनको र हाम्रो सिडिओ साहबको अध्यक्षतामा मिटिङ बसेर हामीले जे होस् 6 किलोमा डिजिटलमा लागु गऱ्यो। तैपनि त्यहाँ डिजिटलमा लागु गर्दा गर्दै पनि मेरो माछा एक वर्ष किनिदिएन व्यापारीहरूले, मलाई एकदम साह्रै समस्या पर्यो। तैपनि म अहिलेसम्म 6 किलोभन्दा बढी दिन्न म, तर अहिले हाम्रो साह्रै 6 किलोहरू साथीहरूले दिन्छ। अब त्यसको लागि एउटा दर रेट भएपछि हामीले माछाको साइज दिने, त्यसपछि दर रेट कायम गर्ने, अनि त्यसपछि हाम्रो जुन हाम्रो तेलको जुन छ नि, जस्तो लङ प्याङ छ भने त्यसलाई अलिक केही बाटोको लागि त्यो हिसाब गरेर हो, ट्रान्सपोर्टको भाडा मिलाएर। पहिला मेरो पार्टनरसिप त गाउँमा थियो, अहिले मेरो सिङ्गल छ यो।
तिवारी सर भने त्यो पिएमएमपीको हाकिम पहिलाको युगल किशोर तिवारी।
हजुर हजुर हजुर, हो युगलको। त्यसपछि सुरेन्द्र सरले आउनुभयो, उहाँले पनि आफ्नो आइडियाहरू दिनुभयो। सुरेन्द्र सरले उहाँले पनि अब एरिएसनको लागि यहाँ बत्ती थिएन, बत्ती नभएको बेलामा यहाँ लाइनको व्यवस्था नभएको कारणले मलाई यो बोट दिनुभयो उहाँ एरिएसनको लागि। अब ठुलो पोखरीमा माछालाई अक्सिजन कमी भएपछि त्यसलाई बोटले अहिले पनि छ त्यो बोट। र त्यसपछि अब 2079मा अब यहाँ उत्पादन कसरी बढाउने के गर्ने अब सरसल्लाह गरेर जे होस् यहाँ पहिला गोदाम दाना बनाउने सोच त गऱ्यो, तर गर्न सकेन। त्यो बेला 40 लाख दियो सरकारले। त्यसपछि यसपालि हाम्रो 81मा 15 लाख सहयोग गर्नुभयो हाम्रो यो दाना बनाउने मेसिनमा।
यो सबै यो प्रधानमन्त्री आयोजनाबाट अहिले एनएमपी
हो प्रधानमन्त्री हो, तर हाम्रो प्रदेशबाट अरू कुनै छैन, तर खालि प्रधानमन्त्री मन्त्री आदमी परियोजनाबाट। अब जे होस् अब अनुदान त दिनुहुन्छ, त्यसमा मेरो पनि थप लगानी हुन्छ।
50%
हो 50% त भन्ने मात्र, त्योभन्दा बढी म लगानी गर्छु। अब यही 15 लाखको मैले भर्खर दानाको मेसिन बनाएँ, मैले घर मैले आफै बनाएको। अब जे होस् अब हाम्रो सरहरूको साथ सहयोग छ, हाम्रो पिएमपीको साथ सहयोग सबै यहाँ किसानहरू। तर हाम्रो पनि यहाँ समस्या धेरै समस्या छ। अब समस्या भनेको मेन चाहिँ विद्युतीकरणमा अब जुन हाम्रो यो मिटरको दर छ नि, अब हाम्रो चाहिँ कृषि सरह हुनु पर्यो। हो त्यो पनि भएन। यो हाम्रो यो औद्योगिकमा गइसकेको छ। मेन माछाको लागि त पानी नै चाहियो। त्यसपछि हाम्रो अब दाना किन्छौँ, दानाको त्यति क्वालिटी हुँदैन। अब हामी जुन दाना किनेर ल्याउँछौँ ट्रकका ट्रक, तर हाम्रो त दानाको मूल्य पनि निस्किँदैन माछा पछि। त्यही भएर मैले यसो जे होस् आफ्नै उ गर्न खोजेको यहाँ स्थानीय हाम्रो गहुँ मकै यहाँको स्थानीय जुन हाम्रो पिनासिना छ त्यहीबाट गरेर मैले स्थापना गरेको हो।
लोकल मेटेरियल।
त्यसपछि हाम्रो यो बजारीकरणको, बजारीकरण कस्तो हुँदो रहेछ भने व्यापारीले आफै मेरो सामानको माछाको रेट लगाउँछ, हामीले रेट लगाउने होइन। बजारीकरण एकदम समस्या छ। त्यसपछि अब दर रेट कहीँ समस्या छ हाम्रो। अब दर रेट भन्नाले त्यही हो,